Hello everyone, after SEE रिभ्यूमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ आज म्याथको जियोमेट्रीको केही रिभ्यू गर्न गइरहेका छौँ। जियोमेट्रीमा युज हुने धेरै कुराहरू छन् र त्यसको एउटा कङ्क्रिट रूपमा अथवा संक्षिप्त रूपमा हामीले सबै कुराहरूलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा हो। पहिलो कुरा त जियोमेट्री भनेको के हो त? मेजर हो। केलाई मेजर गर्ने? अर्थलाई मेजर गर्ने। जियो भनेको अर्थ, मेट्री भनेको मेजर। सो अर्थलाई मेजर गर्ने साइन्सको विधालाई के भन्छ? जियोमेट्री भनेर भनिन्छ। ठिक छ। जियोमेट्रीमा केही कुराहरू छ। सपोज दुईटा लाइनहरू इन्टरसेक्ट भयो भने यहाँ बिचमा एउटा एङ्गल आउँछ, त्यो कुरा ठिक हो। ठिक छ, एउटा सिम्पल कुरा हो। त्यसै गरी एउटा छ अब एक्युट एङ्गल। एक्युट एङ्गल भनेको चाहिँ कस्तो हो? एङ्गल जुन चाहिँ सपोज थिटा एउटा एक्युट एङ्गल हो भने यो चाहिँ के हुन्छ? ग्रेटर देन 0 डिग्री हुन्छ हैन, बट के हुन्छ त? Theta is less than 90 degree. So यसको भ्यालु चाहिँ बिट्विन 0 एन्ड 90 डिग्री हुन्छ। त्यसै गरी अर्को राइट एङ्गल भन्ने हुन्छ। राइट एङ्गल भनेको चाहिँ के हुन्छ? Theta is equals to 90 degree भयो भने राइट एङ्गल हुन्छ। त्यसै गरी अर्को हुन्छ स्ट्रेट लाइन। स्ट्रेट लाइनको एङ्गल कति हुन्छ? Theta is equals to 180। यो एउटा स्ट्रेट लाइन हो भने यसको एङ्गल सपोज यहाँनिर एउटा लाइन तान्यो भने हेर्नुहोस् त, पर्पेन्डिकुलर तान्यो भने यतापट्टि 90 यतापट्टि 90। सो एउटा स्ट्रेट लाइनले चाहिँ 180 डिग्रीको एङ्गल बनाउँदो रहेछ। अर्को छ अब्ट्युस एङ्गल। अब्ट्युस एङ्गल भनेको चाहिँ कस्तो हुन्छ भने बिट्विन 90 एन्ड 180। ठिक छ, 90 र 180 बिचको एङ्गल भयो भने त्यसलाई अब्ट्युस एङ्गल भनिन्छ। त्यसै गरी लास्टली अर्को छ रिफ्लेक्स एङ्गल भनेर छ। अब रिफ्लेक्स एङ्गल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बिट्विन 180 एन्ड 360 डिग्रिज भन्यो भने यसलाई रिफ्लेक्स एङ्गल भनिन्छ। ठिक छ। अब यहाँनिरको दुई तिनवटा पोइन्ट्सको लागि म सपोज गर्छु। सपोज मसँग एउटा थिटा 1 डिग्री एङ्गल छ, अर्को थिटा 2 डिग्री एङ्गल छ। यिनीहरूलाई सम गर्दा 90 डिग्री आयो भने यसलाई के भन्छ त? कम्प्लिमेन्टरी एङ्गल्स भन्छ। ठिक छ, के भन्दो रहेछ? कम्प्लिमेन्ट्री एङ्गल्स भन्छ। त्यसै गरी थिटा 1 र थिटा 2 लाई सम गर्दाखेरि 180 डिग्री आयो भने यसलाई के भन्छ? नाम मात्रै हो है, यो चाहिँ सप्लिमेन्टरी एङ्गल्स भनेर भन्छ। यो एउटा सजिलो तरिकाले बुझ्न तरिकाले यिनीहरूलाई नाम दिएको सप्लिमेन्टरी एङ्गल्स भनेर भन्छ। यदि कुनै दुईटै ट्रायङ्गलको साइड्सहरू इक्वल छन्, सपोज यो ट्रायङ्गल भयो, यो एबिसी भयो, यदि A is not equals to B is not equals to, तिनटै साइड इक्वल छैन भने यसलाई स्केलेन ट्रायङ्गल भन्छ। SCALENE हो, स्केलेन ट्रायङ्गल भनेर भन्छ। त्यसै गरी A is equals to B or B is equals to C or C is equals to A छ, कुनै दुईटा साइड इक्वल छ भने यसलाई आइसोसिलिस ट्रायङ्गल भनेर भन्छ। र तिनवटै साइडहरू A is equals to B is equals to C छ भने यसलाई चाहिँ इक्विल्याटरल ट्रायङ्गल भनेर भन्छ। ठिक छ, यो कुरा सजिलो छ। कुनै पनि ट्रायङ्गलको सपोज यो एङ्गल ए हो, यो एङ्गल बी हो, यो एङ्गल सी हो हैन, क्यापिटलले लेख्नु पर्यो है एङ्गल चाहिँ एबिसी। यिनीहरूको टोटल एङ्गलको सम भनेको 180 डिग्री हुन्छ कुनै पनि ट्रायङ्गलमा। त्यसै गरी कुनै पनि एउटा क्वाड्रिलेटरल छ, सपोज यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो भने A plus B plus C plus D भनेको कति आउँछ? 360 डिग्रिज भनेर आउँछ। ठिक छ, 360 डिग्रिज भनेर आउँछ। अब हामीले सिमिलर ट्रायङ्गल र सिमिलर र कङ्ग्रुएन्टको कुरा गर्नु पर्यो। ठिक छ, सिमिलर र कङ्ग्रुएन्ट। सिमिलर ट्रायङ्गल्सहरू भनेको कस्तो हुन्छ भन्दाखेरि सपोज मैले एउटा ट्रायङ्गल लिएँ हैन, यो एउटा ट्रायङ्गल लिएँ मैले। अब यही ट्रायङ्गललाई सपोज मैले यो ट्रायङ्गल लिएँ, यसलाई मैले यतापट्टि कपी गरेँ है, र यसलाई मैले साइज अलिकति ठुलो बनाएँ। ठिक छ, यसरी मैले साइज ठुलो बनाएँ। यो दुईटा ट्रायङ्गलहरू एक अर्कासँग के छन् त? लगभग सेम छन्। केस तरिकाले सेम छन् भने सपोज यो साइड ए हो, यो साइड बी हो, यो साइड सी हो भने यो साइड भनेको ठ्याक्कै यो साइड र यो साइड एउटै हो। यो 3A भयो होला, यो 3B भयो होला, यो 3C भयो होला। ठ्याक्कै साइजलाई म्याग्निफाई गरेँ भने मैले म्याग्निफाई गर्नु अथवा सानो पारेँ भने अरू सबै कुरा सेम राखेँ, साइजलाई चाहिँ म्याग्निफाई गरेँ अथवा अलिकति सानो बनाएँ अथवा ठुलो बनाएँ भने यस्तो टाइपको ट्रायङ्गलहरूलाई चाहिँ सिमिलर ट्रायङ्गल भनेर भन्छ। ठिक छ, के भन्छ त? सिमिलर ट्रायङ्गलहरू भन्छ। अब सिमिलर ट्रायङ्गल हुनको लागि के हुनु पर्यो भने यो A by 3A is equals to B by 3B is equals to C by 3C के हुन्छ त? 1 by 3 is equals to 1 by 3 is equals to 1 by 3 भयो नि, हैन? भनेपछि करेस्पोन्डिङ साइड्सहरू चाहिँ के हुनुपर्छ? प्रोपोर्सनल हुनुपर्छ। जस्तै यो साइडलाई मैले यसलाई ए ड्यास माने, यसलाई बी ड्यास माने, यसलाई सी ड्यास माने भने A by A dash is equals to B by B dash is equals to C by C dash भयो भने यो दुईटा ट्रायङ्गलहरू के हुन सक्छन्? सिमिलर हुन सक्छन्। ठिक छ। अथवा के पनि हुन सक्यो भन्दा suppose A is equals to A dash छ र B is equals to B dash छ र यो एङ्गल थिटा, यो एङ्गल थिटा ड्यास, ठिक छ, थिटा र theta dash, theta is equals to theta dash छ भने पनि यो के हुन सक्छ त? सिमिलर हुन सक्छ। अथवा तिनटै एङ्गल्सहरू इक्वल छन्, यो ट्रायङ्गलको यो तिनटा एङ्गल र यतापट्टिको इक्वल छन्, यो तिनटा एङ्गलहरू इक्वल छन् भने पनि यिनीहरू सिमिलर हुनु पर्यो। कि त यिनीहरूको साइड्सहरू प्रोपोर्सनल चेक गर्ने, कि यिनीहरूको एङ्गल्सहरू इक्वल भयो भने, तिनटै एङ्गल्सहरू इक्वल भयो भने के हुन्छ त? यिनीहरू सिमिलर ट्रायङ्गल हुन्छन्। ठिक छ। कङ्ग्रुएन्ट भनेको चाहिँ के हो भने सेम ट्रायङ्गल, इक्वल ट्रायङ्गल्सलाई नै कङ्ग्रुएन्ट भन्छ। ठिक छ। सपोज मैले यो एउटा ट्रायङ्गल लिएँ, यही ट्रायङ्गल, यो दुईटा ट्रायङ्गल भनेको के भयो त? कङ्ग्रुएन्ट भयो। यिनीहरूको एङ्गल्स पनि सेम छन् र साइड्सहरू पनि इक्वल छन् नि। हो, यस्तो टाइपको ट्रायङ्गल्सहरूलाई चाहिँ कङ्ग्रुएन्ट ट्रायङ्गल्स भनेर भन्छ। ठिक छ। कङ्ग्रुएन्ट ट्रायङ्गल्स हुनको लागि कि त यिनीहरूको यो ए भयो, यो बी भयो, सी भयो, A dash B dash C dash भयो नि, A is equals to A dash, B is equals to B dash र C is equals to C dash छ भने यो एसएसएस एक्जियम भन्छ, यसरी इक्वल हुन सक्यो। कि सपोज यसलाई मैले अल्फा 1 माने, यसलाई अल्फा 2 माने, यसलाई अल्फा 3 भनेर माने, यसलाई बिटा 2 भनेर माने, ल मेटाइदिउँ, यहाँनिर हल्का जुम गरौँ, यो बिटा 2 भयो, यो बिटा 1 भयो, यो बिटा 3 भयो अरे। ल, यदि तपाईँको A is equals to A dash छ र B is equals to B dash छ र alpha 1 is equals to beta 1 छ, और अर्को के हुन सक्यो? A is equals to A dash छ, C is equals to C dash छ र alpha 2 is equals to beta 2 छ। और अर्को तरिकाले के हुन सक्यो? B is equals to B dash, C is equals to C dash र alpha 3 is equals to beta 3 छ भने यो तरिकाले पनि तपाईँले के प्रुभ गर्न सक्नुहुन्छ त? कङ्ग्रुएन्ट प्रुभ गर्न सक्नुहुन्छ। यसलाई एसएएस एक्जियम भन्छ। ठिक छ। साइड एङ्गल साइड, दुईटा साइड त्यसको बिचको एङ्गल इक्वल भयो भने पनि हुन्छ। त्यसै गरी तपाईँसँग राइट एङ्गल ट्रायङ्गलहरू छन्। यो एउटा राइट एङ्गल ट्रायङ्गल भयो, राइट एङ्गल ट्रायङ्गल भयो। यो राइट एङ्गल ट्रायङ्गलको तपाईँले हाइपोटेन्युज इक्वल देखाउनु भयो, एउटा एङ्गल त इक्वल भइहाल्यो। ठिक छ। हाइपोटेन्युज इक्वल भयो, एउटा एङ्गल इक्वल भयो र कुनै साइड एउटा इक्वल देखाउनुहोस्, यो साइड अथवा यो साइड र यो साइड इक्वल देखाउनु हो भने यो दुईटा ट्रायङ्गल्सहरू के हुन सक्छन्? कङ्ग्रुएन्ट हुन सक्छन्। ठिक छ। अर्को तरिका भनेको चाहिँ कस्तो हुन्छ भन्दा जस्तै तपाईँले कुनै दुईटा एङ्गलहरू इक्वल देखाउने र कुनै एउटा साइड इक्वल देखाउने। अब ठिक छ, यो चारवटा एक्जियम, पाँचवटा एक्जियम भयो। एङ्गल साइड एङ्गल भन्ने एक्जियम बन्छ। सपोज तपाईँले अल्फा 3 इक्वल देखाउनु, बिटा इक्वल देखाउनु र अल्फा 1। सपोज तपाईँले alpha 1 is equals to beta 1 देखाउनु भयो, alpha 1 is equals to beta 1, beta is equals to beta dash र alpha 3 is equals to beta 3 देखाउनु भयो भने यो तरिकाले पनि तपाईँले कङ्ग्रुएन्सी प्रुभ गर्न सक्नुहुन्छ। ठिक छ। के गर्न सक्नुहुन्छ? कङ्ग्रुएन्ट हुन्छ भनेर प्रुभ गर्न सक्नुहुन्छ, सजिलै प्रुभ गर्न सक्नुहुन्छ है। ठिक छ। यति कुरा बुझ्नुभयो होला कङ्ग्रुएन्ट भनेको के हो भनेर, कसरी कङ्ग्रुएन्सी प्रुभ हुन्छ भनेर, के रहेछ त खास कन्सेप्ट भन्ने पनि बुझ्नुभयो। त्यसपछि आउँछ केही टर्म्सहरू आउँछ एङ्गलहरूको। सपोज यो दुईटा लाइन्सहरू प्यारलल छन् भने यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यस्तो एङ्गललाई के भन्छ? अल्टरनेट एङ्गल्स भन्छ। ठिक छ। यो एङ्गल र यो एङ्गल इक्वल छ, यस्तोलाई अल्टरनेट भन्छ। त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ, यस्तोलाई चाहिँ करेस्पोन्डिङ एङ्गल्स भनेर भन्छ। ठिक छ। त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छन्, यो दुईटा एङ्गल पनि इक्वल हुन्छ, यस्तोलाई भर्टिकल्ली अपोजिट एङ्गल्सहरू भन्छन्। ठिक छ। र यहाँनिर एउटा कुरा बुझ्नुपर्ने, यो ए भयो, यो बी भयो, यो दुईटा प्यारलल लाइन बिच एङ्गल बनिरहेछ, अथवा यसरी देखाउँ, यो दुईटा प्यारलल लाइन भयो, यो ए भयो, यो बी भयो, यो दुईटा प्यारलल लाइन्सहरू छन् भने ए प्लस बी भनेको चाहिँ 90 डिग्री हुन्छ, ठिक छ। यो कुरा पनि तपाईँले याद गर्नु पर्यो। ए प्लस बी भनेको चाहिँ यहाँनिर 90 डिग्री हुन्छ भन्ने कुरा याद गर्नु पर्यो। सपोज यो ए छ, यो सी छ भने ए र सीलाई चाहिँ एडजसेन्ट एङ्गल भनेर भन्छ र ए प्लस सी भनेको चाहिँ 180 डिग्री हुन्छ, ठिक छ। ए प्लस सी चाहिँ कति हुन्छ? 180 डिग्री भनेर लेख्न सकिन्छ है। यसरी पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर अब अरू केही प्रपर्टिजहरू छन्, जस्तै प्यारालेलोग्रामको प्रपर्टिजहरू है, जुन चाहिँ इम्पोर्टेन्ट छ। प्रपर्टिज अफ प्यारालेलोग्राम भनेर छ। प्यारालेलोग्रामको के के प्रपर्टिजहरू हुन्छ? सुरुमा एउटा प्यारालेलोग्राम बनाऊ। सपोज यो एउटा प्यारालेलोग्राम भयो र यसको मैले डायगोनल पनि ताने अरे। ल यहाँदेखि यहाँ एउटा डायगोनल भयो र अर्को डायगोनल भनेको चाहिँ यो दुईटा डायगोनल भयो है। अब यसलाई नाम दिएँ मैले ए, यो बी भयो, यो सी भयो, यो डी भयो। यहाँनिर के हुन्छ त? एबी र सिडी इक्वल हुन्छन्, त्यसै गरी एडी र बिसी पनि इक्वल हुन्छन्, ठिक छ। यो भनेको अपोजिट साइड्सहरू इक्वल हुन्छन् हैन। त्यसै गरी यो एङ्गल, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ र यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। अपोजिट एङ्गल्स अफ प्यारालेलोग्रामहरू के हुन्छ? इक्वल हुन्छ। यो पनि भयो। त्यसै गरी सपोज यहाँनिर यो पोइन्टले डिभाइड गरिरहेछ नि हैन, यो साइड र यो साइड पनि इक्वल हुन्छन् है, र यो साइड र यो साइड पनि इक्वल हुन्छन्। जुन पोइन्टले डिभाइड गरिरहेछ त्यहाँनिरको अब सपोज यसलाई ओ मान्ने हो भने AO is equals to OC हुन्छ र DO is equals to OB पनि हुन्छ। यो भनेको प्यारालेलोग्रामको प्रपर्टिज भयो, ठिक छ। त्यसै गरी यति कुरा त भइहाल्यो। अनि रेक्टेङ्गलमा के हुन्छ त? कुनै पनि रेक्टेङ्गल हामीले बनायौँ अरे, ल यो एउटा रेक्टेङ्गल भयो। यो रेक्टेङ्गलमा यहाँनिर मैले ल यसरी डायगोनल खिचेँ, यो हाम्रो पहिलो डायगोनल भयो। अर्को डायगोनल पनि यो पोइन्टबाट यताबाट खिचेँ मैले, ल यसरी डायगोनलहरू खिचेँ। सपोज यो PQRS छ, यहाँनिर सबै साइड्सहरू के हुन्छ? 90 डिग्री, सबै एङ्गलहरू 90 डिग्री हुन्छ। यसलाई मैले जिरोमा ओ माने है। ल अब यहाँनिर PR is equals to QS हुन्छ, डायगोनल्स इक्वल हुन्छन्। त्यसै गरी PQ is equals to RS र PS is equals to QR हुन्छ। यो र यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ र डायगोनल इक्वल हुने भयो हैन। यो प्रपर्टिज भयो हाम्रो प्यारालेलोग्रामको, ठिक छ। यो कुराहरू बुझ्नुभयो। अब सर्कलको केही कुराहरू हेरौँ है। सर्कलको केही प्रपर्टिजहरू छ, त्यो सर्कलको केही प्रपर्टिजहरू हेरौँ। सर्कलमा हुन्छ एउटा डायमिटर। सुरुमा सर्कल बनाऊँ र त्यो अनुसार हामीले सर्कलको प्रपर्टिजहरू हेर्न सक्छौँ। ल यो एउटा सर्कल भयो, म सबै प्रपर्टिजहरू यहीँनिर बुझाइदिन्छु है। यो एउटा सर्कल भयो। सपोज यो पोइन्टलाई मैले सेन्टर माने भने यहाँनिर अब एउटा मैले यसरी स्ट्रेट लाइन बनाउँछु। ल ठिक छ, एक्ज्याक्ट नभए पनि हैन। ल यो एउटा सर्कल भयो, यहाँनिर एउटा बनाएँ, यसलाई मैले ए माने, यसलाई बी माने। यो एबीलाई चाहिँ के भन्छ त? डायमिटर भन्छ। डायमिटर भनेको यो सेन्टर भयो, सर्कलको सेन्टर भयो है। सेन्टरबाट पास हुने एउटा कर्डलाई चाहिँ डायमिटर भन्छ। कर्ड भनेको सर्कलको कुनै पनि दुईटा पोइन्ट्सहरू छुने, यो पनि एउटा कर्डै हुन्छ किनभने यसले सर्कलको दुईटा पोइन्ट्स छोइरहेछ। त्यसै गरी यहाँदेखि यसरी बनाउनु भयो, यसले पनि दुईटा पोइन्ट्सहरू छोइरहेछ, यो पनि कर्ड भयो। तर एउटा यस्तो स्पेसल कर्ड जुन चाहिँ सेन्टरबाट पास हुन्छ त्यसलाई के भन्छ? डायमिटर भन्छ। सो डायमिटर भनेको तपाईँले यताबाट पनि बनाउन सक्नु पर्यो, जतातिरबाट बनाए पनि हुन्छ तपाईँले, तर के हुनु पर्यो त? त्यो जहिले पनि सेन्टरबाट पास बनाउनु पर्यो। सपोज यताबाट बनाउनुहोस्, यहाँबाट बनाउँदा पनि के हुन्छ त? यो डायमिटरै हुन्छ किनभने सेन्टरबाट पास भइरहेछ। र यो सेन्टरले चाहिँ डायगोनललाई दुईटा इक्वल भाग, यो भाग र यो भाग इक्वल हुन्छ, यो रेडियस हुन्छ, ठिक छ। सेन्टरबाट सर्कलको कुनै पनि पोइन्टमा तपाईँले यसरी छुनुभयो, सर्कलको कुनै पनि पोइन्टमा छुनुभयो भने त्यो सबै इक्वल हुन्छ, त्यसलाई के भन्छ त? रेडियस भनेर भन्छ, ठिक छ। बुझ्नुभयो कुरा। र डायमिटर भनेको चाहिँ अब यो आर भयो, एबी भनेको त हाम्रो डायमिटर हो नि। एबी भनेको के लेख्न सकिन्छ? एसी प्लस बिसी लेख्न सकिन्छ। एसीको भ्यालु पनि आर, बिसीको भ्यालु पनि आर, 2R, भनेपछि डायमिटर भनेको चाहिँ 2 टाइम्स रेडियस हुन्छ। यहाँनिर हामीले कर्डको कुरा पनि गरिहाल्यौँ। कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ कस्तो हुन्छ भने सपोज यहाँनिर मैले एउटा सर्कल बनाएर, ल एउटा सर्कल भयो, हैन। यसरी भन्दा पनि यसलाई मेटाइदिउँ, अर्को तरिकाले बनाउँ। यो एउटा सर्कल भयो, भएन अझै पनि है। यो एउटा सर्कल भयो, अब पछि भयो। ल, यो अर्को मैले सर्कल बनाएँ, ठिक छ। यो अर्को मैले सर्कल बनाएँ अरे। ल, सपोज एक्ज्याक्टली देखिएन, यो सेन्टर भयो, सबै सर्कलको सेन्टर एउटै छ अरे। यो तिनटै सर्कल, यो सर्कल, यो सर्कल, यो सर्कलको तिनटैको एउटै सेन्टर छ, तर रेडियस बेग्ला बेग्लै छ हैन। यसको रेडियस R1 छ, यसको रेडियस R2 छ र यहाँसम्मको रेडियस R3 छ भने सबैको सेन्टर एउटै छ, तर विभिन्न ठाउँमा लाई गरिरहेछ भने यसलाई के भन्छ त? कन्सेन्ट्रिक सर्कल भनेर भन्छ, ठिक छ। यस्तो टाइपको सर्कल्सहरू जसको सेन्टर सेम छ तर डायमिटर अथवा रेडियस बेग्लै बेग्लै छ, यसलाई कन्सेन्ट्रिक सर्कल भन्छ। त्यसपछि आउँछ अर्को टर्म भनेको हाम्रो यहाँनिर अर्को आउने टर्म भनेको चाहिँ सेक्टरको कुरा आउँछ। सपोज यो सेन्टर भयो, मैले यहाँनिर रेडियस जोडेँ, यो पार्टमा रेडियस जोडेँ, यो सेन्टर भयो, यो ए भयो, यो बी भयो है। अब यहाँनिर चाहिँ यो भाग जुन छ सर्कलको, सपोज तपाईँले केक देख्नु भएको छ, केकको टक्कै एउटा भाग तपाईँले काट्नुभयो, ठक्क निकाल्नुभयो नि, हो त्यो सेक्टर भयो। सो सर्कलको एउटा सर्टेन भाग लिनुभयो भने तपाईँले के हुन्छ त, त्यसलाई सेक्टर भनेर भन्छ। यो एओबीले चाहिँ एउटा सर्टेन सेक्टर जनाउँछ। एबीलाई चाहिँ के भनेर भन्छ त, आर्क भनेर भन्छ, ठिक छ। यो एबीलाई चाहिँ एआरसी आर्क भनेर भन्छ। यो तपाईँले यो यति भ्यालु जुन लिनुहुन्छ, यो यति भ्यालु जुन मैले यसरी कभर गरेँ, यो भ्यालु जुन सर्कलको पेरिमिटरबाट सानो यसरी भ्यालु लिनु भएको छ नि, यसलाई चाहिँ आर्क अफ अ सर्कल भनेर भन्छ, ठिक छ। यसलाई सर्कलको आर्क भनेर भनियो। यो सेक्टर भयो, त्यो कुरा पनि बुझिहाल्नुभयो। अब कन्साइक्लिक पोइन्ट्सहरू भनेर छ। सपोज मैले यहाँनिर एउटा पोइन्ट लिएँ, यहाँनिर एउटा पोइन्ट लिएँ, यो पोइन्ट लिएँ, यो पोइन्ट लिएँ, यो चारवटै पोइन्ट के छ त, सर्कलमै परिरहेछ नि हैन। तर मैले यहाँनिर एउटा पोइन्ट लिएँ भने त यो सर्कलमा पर्दैन। भनेपछि जुन जुन पोइन्ट्सहरू सर्कलमै पर्छ तिनीहरूलाई चाहिँ कन्साइक्लिक पोइन्ट्स भन्छ। सर्कलमै पर्ने पोइन्ट्सहरूलाई चाहिँ के भन्छ त, कन्साइक्लिक पोइन्ट्स भन्छ। यसलाई हुने भएन, ठिक छ। सर्कलमै पर्ने पोइन्ट्सहरूलाई कन्साइक्लिक्स पोइन्ट्सहरू भनेर भन्छ। अर्को कुरा छ सर्कम सर्कल। सर्कम सर्कल भनेको सपोज मैले यहाँनिर एउटा सर्कल बनाएँ। अब यहाँनिर मैले के गर्छु त, एउटा सपोज तिनवटा पोइन्ट्सहरू लिएँ, यहाँ एउटा पोइन्ट लिएँ, यहाँ एउटा पोइन्ट लिएँ, यहाँ एउटा पोइन्ट लिएँ। अब यहाँनिर मैले यसरी जोइन गरेँ, यो पोइन्ट यहाँनिर जोडेँ, यहाँनिर जोडेँ र यहाँनिर पनि जोडेँ है। ठ्याक्कै यहाँनिरसम्म पुग्नु पर्ने। ल, यसरी पोइन्ट्सहरू जोडेँ। अब यहाँनिरको जुन ट्रायङ्गलको भर्टिसेसहरू छ, यो एबिसी छ, यो त के छ, सर्कलमा पर्यो नि त हैन। सर्कलको सर्कमफरेन्समा सबै भर्टिसेसहरू पर्यो र यो सर्कलभित्र छ भने यस्तो टाइपकोलाई चाहिँ सर्कम सर्कल भनेर भन्छ, ठिक छ। यसलाई के भन्दो रहेछ त, सर्कम सर्कल भनेर भन्छ है। अर्को कुरा भनेको यहीँनिरबाट देखाउन सकिन्छ। सपोज मैले यहाँनिर एउटा पोइन्ट लिएँ, यो लाइन मैले यसरी मेटाइदिएँ, यहाँनिर मेटाइदिएँ र यो पोइन्ट र यो पोइन्ट जोडेँ, यो पोइन्ट र यो पोइन्ट जोडेँ, यो पोइन्ट र यो पोइन्ट जोडेँ, यो पोइन्ट र यो पोइन्ट जोडेँ। हो, जब मैले यसरी एउटा क्वाड्रिलेटरल बनाउँछु, यसलाई के भन्छ त, साइक्लिक क्वाड्रिलेटरल बनाउँछु भन्छ यसलाई, ठिक छ। साइक्लिक क्वाड्रिलेटरल भन्छ र यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री हुन्छ। त्यसै गरी यो एङ्गल र यो एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ साइक्लिक क्वाड्रिलेटरलमा, ठिक छ। यति कुराहरू बुझ्नुभयो होला। एक दुईवटा टर्म्सहरू अझै बाँकी छ हैन। सपोज यो मैले एउटा सर्कल लिएँ, यो सर्कलमा यो मेरो डायमिटर भयो हैन। यो डायमिटरबाट मैले सपोज यहाँ एउटा पोइन्ट छानेँ, यहाँ एउटा पोइन्ट छानेर यसलाई यतापट्टि जोडेँ, यसलाई यतापट्टि जोडेँ। यो एङ्गल चाहिँ कति हुन जान्छ भने नि, यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ, ठिक छ। यो एङ्गल भनेको जहिले पनि 90 डिग्री हुन्छ। यसलाई प्रुभ गर्न सक्नुहुन्छ, तपाईँले प्रुभ पनि गर्नुभयो होला हैन। मेन कुरा यो भयो। त्यसै गरी अर्को यो सर्कल लिएँ मैले, यो सर्कलमा मैले यसरी ट्यान्जेन्ट तानेँ भने यो मेरो सेन्टर भने यो सेन्टरदेखि मैले यसरी यहाँनिर ट्यान्जेन्टमा यसरी ट्यान्जेन्ट जुन पोइन्टमा छोएको छ त्यहाँ रेडियस तान्यो भने यो 90 डिग्री हुन्छ। ट्यान्जेन्टसँग यो सर्कलले चाहिँ के बनाउँछ त, एउटा 90 डिग्रीको एङ्गल बनाउने काम गर्छ र एउटा मात्रै पोइन्टमा छुन्छ जहिले ट्यान्जेन्टले, नभए यो ट्यान्जेन्ट हुँदैन। एउटा पोइन्टमा मात्रै छोडेर गयो भने त्यसलाई के मान्न सकिन्छ त, ट्यान्जेन्ट भनेर मान्न सकिन्छ है। एउटा पोइन्टमा मात्रै हुन सक्छ, एउटा पोइन्टबाट एउटा स्पेसल ट्यान्जेन्ट पास हुन्छ हैन।
दुईटा पास हुन सक्दैन at only one point. Suppose अब अर्को ट्यान्जेन्ट बनायो भने हुन सक्दैन, एउटा पोइन्टबाट एउटा ट्यान्जेन्ट यसरी बन्छ। अब यही पोइन्टबाट अर्को ट्यान्जेन्ट बनाउँछु भनेर कताबाट बनाउनुहुन्छ होला, यताबाट यताबाट बनाउँछु भनेर हुँदैन होला। दुईवटा ट्यान्जेन्ट बन्छ भने त अर्को पनि ट्यान्जेन्ट बन्ला नि होइन। सो ठिक छ, एउटा ट्यान्जेन्ट बनेर जाने भयो। कुरा बुझ्यो होला है। यही हो मेन कुराहरू भनेको चाहिँ यही हो है। सो एक दुईवटा टिडबिट्स कुराहरू पनि हुनसक्छ। सपोज तपाईँले यहाँनिर एउटा कर्ड बनाउनु भयो, यहाँनिर एउटा कर्ड बनाउनु भयो, सेन्टरबाट यहाँसम्मको डिस्टेन्स एल छ अरे, सेन्टरबाट यहाँसम्मको डिस्टेन्स पनि एलै छ भने यो दुईवटा कर्डहरूको लेन्थ चाहिँ इक्वल हुन्छ। ठिक छ, सेन्टरबाट कुनै दुईवटा कर्ड्सहरूको डिस्टेन्स इक्वल छ भने त्यो कर्ड्सहरू पनि इक्वल हुन्छन् हैन। तपाईँले जेनरली त्यो कुराहरू त गर्न सकिहाल्नुहुन्छ। मेनली त्यो फर्मुलाहरू युज गर्न सक्नु पर्यो हैन। र ज्योमेट्रीको यति नै पोर्सन्सहरू, मेनली ज्योमेट्रीबाट यति नै कुराहरू सोध्छ। कुनै कुरामा तपाईँलाई प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि मेन भनेको थ्योरी भन्दा पनि तपाईँले अहिले थ्योरी त बुझ्नुपर्छ। हामीले मोर देन 500 भिडियोज थ्योरीको हालिदिएकै छौँ तपाईँहरूलाई, त्यहाँबाट तपाईँहरूले यसको एकदम डिटेल थ्योरीहरू हेर्न सक्नुहुन्छ हैन। र अहिले चाहिँ तपाईँहरूले कसरी प्र्याक्टिस गर्ने भन्दा एमसिक्यू प्रब्लम्सहरू जति सक्दो धेरै प्र्याक्टिस गर्ने, र कुनै एमसिक्यू प्रब्लम तपाईँले बुझ्नु भएन, गर्न आएन भने हामीलाई सोध्न सक्नुहुन्छ है। ठिक छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.